यो आकाशवाणी खरसाङ हो। आरती ठकुरीबाट सुन्नुहोस प्रादेशिक समाचार। सुरुमा मुख्य समाचार। बंगालका प्रवासी श्रमिकहरू विषयमा सर्वोच्च न्यायालयको कदमले राष्ट्रिय स्तरमा बंगालको अद्वितीय पहिचान र भूमिकालाई मान्यता दिन्छ भनी मुख्यमन्त्री ममता ब्यानर्जीले बताउनु भएको छ। कोलकाताको ब्याङ्सल न्यायालयले आरजीकर मेडिकल कलेजकी दिवंगत डाक्टरका पितालाई मानहानि मामिलामा नोटिस जारी गरेको छ। बिहारदेखि बंगालसम्म आयकर विभागले चर्चित व्यापारीहरूको कार्यालय, होटल, चिया फ्याक्ट्री एवं अन्य प्रतिष्ठानहरूमा छापा मारिरहेको छ। खरसाङ क्षेत्रका समाजसेवी, शिक्षक एवं विभिन्न संघ संस्थाहरूसित संलग्न रहेर सक्रिय रूपमा कार्य गर्ने खरसाङका विशिष्ट व्यक्ति दुर्गासिंह छेत्रीको निधन भएको छ र मौसम विभागले उत्तर बंगालमा सक्रिय दक्षिण पश्चिमी मनसूनका कारण आगामी 2 दिनसम्म भारीदेखि अति भारी वर्षा हुने चेतावनी जारी गरेको छ। अब समाचार विस्तारमा। सर्वोच्च न्यायालयको आदेशले बंगालका प्रवासी श्रमिकहरूका लागि ठूलो आशा जगाएको छ। न्यायालयको यो निर्णय देशमा कड़ा परिश्रम गर्ने र त्याग गर्ने परिवारहरूका लागि आशाको सन्देश हो। मुख्यमन्त्री ममता ब्यानर्जीले सर्वोच्च न्यायालयको त्यो आदेशलाई उद्धृत गर्नुभयो, जसमा न्यायालयले आज एक जनहित याचिकाको सुनवाई गर्दै कोलकाता उच्च न्यायालयलाई पश्चिम बंगालका प्रवासी श्रमिकहरूको निवेदन प्राथमिकताका आधारमा सुनवाई गर्न निर्देशन दिएको थियो। यस निर्णयप्रति प्रतिक्रिया जनाउनुहुँदै मुख्यमन्त्रीले सामाजिक सञ्जालमा भन्नुभयो, सर्वोच्च न्यायालयको यो कदमले राष्ट्रिय स्तरमा बंगालको अद्वितीय पहिचान र भूमिकालाई मान्यता दिन्छ। यसले राज्यको ऐतिहासिक भूमिकालाई मान्यता दिएको छ। उहाँले लेख्नु भएको छ, म मेरा प्रवासी श्रमिक दाजुभाइ दिदीबहिनीहरूको साथमा दृढ़तापूर्वक उभिएको छु। न्यायपालिकामा विश्वास व्यक्त गर्दै उहाँले भन्नुभयो, बंगालका प्रत्येक कामदारले सम्मान, मर्यादा र संवैधानिक न्याय पाउनेछन्। मुख्यमन्त्री ममता ब्यानर्जीले भन्नुभयो, सर्वोच्च न्यायालयको यो निर्णय पश्चिम बंगालका लागि मात्र नभई सम्पूर्ण देशका लाखौं प्रवासी श्रमिकहरूका लागि आशाको किरण मानिएको छ, जो राम्रो जीवनको खोजीमा टाढा टाढाका राज्यहरूमा काम गरिरहेका छन्। कोलकाताको ब्याङ्सल न्यायालयले आरजीकर मेडिकल कलेजकी दिवंगत डाक्टरका पितालाई मानहानि मामिलामा नोटिस जारी गरेको छ। यो मामिला तृणमूल कांग्रेसका राज्य महासचिव तथा प्रवक्ता कुणाल घोषको पक्षबाट दर्ता गरिएको हो। न्यायालयले पीड़िताका पितालाई आगामी 11 सितम्बर 2025 को बिहान 10:30 बजी पेश हुने निर्देश दिएको छ। श्री कुणाल घोषले आज सोसियल मीडिया प्लेटफर्म एक्सको माध्यमबाट जानकारी गराउनु भएको छ। उहाँले पीड़िताका पिताद्वारा लगाइएको कथित झुटो तथा अपमानजनक आरोपहरूलाई लिएर कानूनी कार्यवाही शुरू गरेका छन्। श्री घोषले भन्नुभयो, मैले मानहानिको मामिला दर्ता गरेको छु। मेरा वकिल अयन चक्रवर्तीले कानूनी नोटिस पठाउनु भएको छ। माननीय 15औं न्यायिक मजिस्ट्रेटको न्यायालयले नोटिस जारी गरेको छ। उनी र उनको वकिललाई आगामी 11 सितम्बरमा अदालतमा उपस्थित हुनु पर्नेछ। बिहारदेखि बंगालसम्म आयकर विभागले चर्चित व्यापारीहरूको कार्यालय, होटल, चिया फ्याक्ट्री एवं अन्य प्रतिष्ठानहरूमा छापा मारिरहेको छ। आयकर विभागले आज बिहान किसानगंजका व्यवसायी राजकरणको नेम्चा रोड र बगत टोली रोड स्थित कार्यालय सहित मल, लग्जरी होटल, चिया बगान तथा फ्याक्ट्रीहरू सहित विभिन्न ठाउँमा छापामारीको कार्यवाही गरियो। आयकर विभागका अधिकारीहरू बिहान पटनादेखि लगभग 50वटा वाहनहरूमा सवार भएर बिहार आइपुगे अनि छापामारी शुरू गरे। यसमा अर्धसैनिक बल पनि उपस्थित छन्। सिलगढ़ीमा पनि व्यवसायीका विभिन्न प्रतिष्ठानहरूमा यसरी नै छापामारीको कार्यवाही भइरहेको छ। गुजरातको सुरत, फारबिसगंज, पूर्णिया, गोलाबाग समेत केही स्थानहरूमा छापामारी गरिएको छ। यस अतिरिक्त उनका 100 भन्दा अधिक कर्मचारीहरूलाई घरभित्रै जाँचबुझ गरिँदैछ। तथापि यस मामिलामा व्यवसायीको पक्षबाट कुनै प्रतिक्रिया सामु आएको छैन। आयकर विभागका अधिकारी अनुसार यो विशेष छापामारी हो। प्रवर्तन निदेशालयले मनी लण्ड्रिङ मामिलामा दुई फरेक्स कम्पनीहरू टीपी ग्लोबल एफएक्स र आईएक्स ग्लोबलको जम्मा रूपियाँ 18 करोड़ 78 लाख मूल्यको चल अचल सम्पत्तिहरू जफत गरेको छ। ईडीको कोलकाता जोनल कार्यालयले तलासी अभियानपछि फ्ल्याट, अपार्टमेन्ट, वाणिज्यिक स्थल, फिक्स्ड डिपोजिट र म्युचुअल फण्ड जस्ता सम्पत्तिहरू जफत गरे। यो कार्यवाही कोलकाता पुलिस, महाराष्ट्र पुलिस र गुजरात पुलिसद्वारा TM Traders, KK Traders, TP Global FX, IX Global, IX Academy Private Limited र अन्य विरूद्ध दर्ता एफआईआरको आधारमा गरियो।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। खरसाङ क्षेत्रका समाजसेवी, शिक्षक एवं विभिन्न संघ संस्थाहरूसित संलग्न रहेर सक्रिय रूपमा कार्य गर्ने खरसाङका विशिष्ट व्यक्ति दुर्गा सिंह छेत्रीको निधन भएको छ। उहाँको निधन हिजो राति लगभग 10 बजेतिर 78 वर्षको उमेरमा दिल्लीमा भएको छ। उहाँ विगत केही समयदेखि दिल्लीमा छोरा बुहारीसित बस्दै आउनुभएको थियो। उहाँले आफूपछि छोरा बुहारी, नातिनी, भाइहरू र अन्यलाई छोडी गएका छन्। उहाँको अन्तिम संस्कार आज दिउँसो दिल्लीमा नै गरिएको पारिवारिक स्रोतबाट जानकारी प्राप्त भएको छ।
दुर्गा सिंह छेत्रीको जन्म 22 अगस्त 1947 सालमा भएको थियो। उहाँले खरसाङको डेभिस प्राथमिक पाठशालामा पढेर त्यही नै 1964 सालदेखि शिक्षकको रूपमा कार्य शुरू गर्नुभएको थियो भने सोही प्राथमिक पाठशालामा लामो समयसम्म प्रधान अध्यापकको रूपमा कार्य गरेर 2007 सालमा अवकाश प्राप्त गर्नुभएको थियो। उहाँलाई दार्जीलिङ गोर्खा पार्वतीय परिषदबाट लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको थियो भने उहाँ जिल्ला पाठशाला परिषदको सदस्य पनि हुनुहुन्थ्यो। उहाँ गोर्खा जन पुस्तकालयको आजीवन सदस्य हुनका साथै सहसचिव साथै अन्य विभिन्न पदहरूमा रहेर सक्रिय रूपमा कार्य गर्नुभएको थियो। उहाँले 1986 सालको गोर्खाल्याण्ड आन्दोलनमा पनि सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो भने गोर्खाल्याण्ड आन्दोलनमा जेलसम्म पर्नुभएको थियो। रोशनी छेत्री, आकाशवाणी समाचार, खरसाङ।
खरसाङ क्षेत्रका सामाजिक कार्यकर्ता, पूर्व शिक्षक एवं खरसाङ महकुमा खेलकुद संघका कोषाध्यक्ष दुर्गा सिंह छेत्रीको निधनमा खरसाङ महकुमा खेलकुद संघद्वारा शोक सभाको आयोजना गरेको छ। संघका कोषाध्यक्ष एवं खरसाङ क्षेत्रका विभिन्न संघ संस्थाहरूमा संलग्न रहेर सक्रिय कार्य गरिरहेका दुर्गा सिंह छेत्रीको हिजो राति दिल्लीमा 78 वर्षको उमेरमा निधन भएको थियो। उहाँको निधनमा खरसाङ महकुमा खेलकुद संघका सभापति मोहन योन्जनको अध्यक्षतामा शोक सभा आयोजना गरेर उहाँको चिर आत्मा शान्तिको लागि मौन धारण पनि गरिएको जानकारी प्राप्त भएको छ। खरसाङ महकुमा अस्पतालकी सुपरिन्टेण्डेन्ट डाक्टर रूबी मण्डलको पदोन्नति भएर सरुवा भएको छ। यसै क्रममा आज उहाँलाई सम्मान एवं विदाई जनाउन अस्पतालका कर्मचारीहरूले यहाँको एउटा होटलमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। विजय सिंह सिन्चुरीले सञ्चालन गरेको समारोहमा अस्पतालका सबै कर्मचारीहरूले खदा लगाएर उपहारहरू अनि सम्मान पत्र प्रदान गरेर डाक्टर मण्डललाई सम्मान जनाएका छन्। आकाशवाणी खरसाङद्वारा आयोजित विशेष युवा केन्द्रित कार्यक्रम बिजनबारी डिग्री कलेजमा भव्यतापूर्वक सम्पन्न भयो। कार्यक्रममा कलेजका विद्यार्थीहरूको उल्लेखनीय तथा उत्साहजनक सहभागिता देखिएको थियो। कार्यक्रमको शुरूआत सह प्राध्यापक कर्ण विरहले गर्नुभएको थियो भने महाविद्यालयको तर्फबाट स्वागत मन्तव्य शिक्षक प्रभारी नोर्की वाङमो यल्मोले राख्नुभएको थियो। सम्पूर्ण कार्यक्रमको सञ्चालन आकाशवाणी खरसाङको प्रसारक निष्पादन मनन तामाङले गर्नुभएको थियो भने प्रश्नोत्तर प्रतियोगिताको सञ्चालन आकाशवाणी खरसाङको प्रसारण निष्पादक योजना मोहराले गर्नुभएको थियो। हिजो रातिदेखि नै परिरहेको पानीले जलपाइगुड़ीको फूलबाड़ी स्थित एक फ्याक्ट्रीको सुरक्षा पर्खाल भत्कियो। यस घटनामा एउटा टोटो क्षतिग्रस्त भयो भने एउटा पशु घाइते भयो। घटना आज बिहान फूलबाड़ी 2 नम्बर ग्राम पञ्चायतको चतुरागज क्षेत्रमा भएको हो। रातभरि परेको पानीले चतुरागज क्षेत्र स्थित एक फ्याक्ट्रीको सुरक्षा पर्खाल मुनिको माटो नरम भएको थियो, जसले गर्दा पर्खाल भत्किएर भुइँमा झर्यो। पछि स्थानीय मानिसहरू घटनास्थलमा पुगेर पर्खालका अवशेषहरूले थिचेको टोटोलाई बाहिर निकाले। खबर पाउन साथ एनजेबी थानाको पुलिस अनि घटनास्थलमा पुगेर सम्भावित खतरालाई मध्यनजर गर्दै वरपरका मानिसहरूलाई पर्खालदेखि टाढा बस्ने सल्लाह दिएको छ। मौसम विभागले आज उत्तर बंगालमा सक्रिय दक्षिण पश्चिमी मनसूनका कारण आगामी 2 दिनसम्म भारीदेखि अति भारी वर्षा हुने चेतावनी जारी गरेको छ। विभागले भनेको छ, बंगालको खाड़ीबाट आएको आर्द्रताको प्रवाह र अनुकूल वायु प्रणालीका कारण तल्लो क्षेत्रहरूमा पानी जम्न सक्छ। विभागले उत्तर बंगालका अन्य भागहरूमा मेघगर्जन र तेज हावासहित वर्षा हुने सम्भावना पनि बताएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपटक। बंगालका प्रवासी श्रमिकहरू विषयमा सर्वोच्च न्यायालयको कदमले राष्ट्रिय स्तरमा बंगालको अद्वितीय पहिचान र भूमिकालाई मान्यता दिन्छ भनी मुख्यमन्त्री ममता ब्यानर्जीले बताउनु भएको छ। कोलकाताको ब्याङ्सल न्यायालयले आरजी कर मेडिकल कलेजकी दिवंगत डाक्टरका पितालाई मानहानि मामिलामा नोटिस जारी गरेको छ। बिहारदेखि बंगालसम्म आयकर विभागले व्यापारीहरूको कार्यालय, होटल, चिया फ्याक्ट्री एवं अन्य प्रतिष्ठानहरूमा छापा मारिरहेको छ। अनि मौसम विभागले उत्तर बंगालमा सक्रिय दक्षिण पश्चिमी मनसूनका कारण आगामी 2 दिनसम्म भारीदेखि अति भारी वर्षा हुने चेतावनी जारी गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 7:50 सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।